नमस्ते। केही भ्रम र केही यथार्थहरूको फेरि पनि चिरफारको लागि म यो भिडियो बनाउँदैछु। मनोनयन दर्ता अन्तिम नामावली प्रकाशन गरेर आज मात्रै निर्वाचन परिचालन समिति 555 जनाको बनाएर म निर्वाचनमा होमिसकेको छु। आम नेता कार्यकर्ता र मतदाताहरूलाई भेट्दै हिँडिरहेको छु र देशको विनाश गर्नेहरूबाट विकासको हास्यास्पद कुरा र यो देश जलाएर नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने ढोङ्गी विचार र भत्ता खाने बेलामा सत्ताको रहर गर्नेहरूको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु र त्यो सहित म निर्वाचनको अभियानमा छु। यद्यपि अहिले पनि कतिपय गलत समाचारहरू, गलत सूचनाहरू र गलत ढङ्गबाट रञ्जित तामाङले उम्मेदवारी छोड्यो, रञ्जित तामाङले कहिले यसलाई छोड्यो, कहिले उसलाई छोड्यो आदि इत्यादि भनेर मसँग भयभीत र आतङ्कित भएर नै हुनुपर्छ। गलत कुराको, भ्रमको, झुटको प्रचार भइरहेको छ र त्यो कुराको भ्रममा नपरिकन आगामी निर्वाचनमा यो भूगोलको नेता छान्नलाई र गुगलको नेतालाई अस्वीकार गर्नको निम्ति यो निर्वाचनमा चुनाव चिन्ह 5 कुने तारामा मतदान गरी मलाई विजय गराउनु हुनुको लागि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र सबै भ्रमका पर्दाहरूलाई च्यापेर आगामी फागुन 21 गते जनताले आफूले चाहेको र यो ठाउँको बारेमा र परिवर्तनको बारेमा एजेन्डा र मुद्दा उठाउने नेता छान्नुहुनेछ भन्ने पुरा विश्वास छ र भ्रममा नपर्न फेरि पनि म आग्रह गर्दछु। धन्यवाद, नमस्ते।